नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबीआई न्युज, म हेमन्त अधिकारी। आज यहाँ जो छ भारतको नयाँ दिल्लीमा नेपाली मित्र मञ्चले आज जो छ जातकको चुनाव गराएको थियो र अहिले जो छ अध्यक्ष, उपाध्यक्ष, सचिवको कार्यकारिणी पदाधिकारीलाई आज जो चुनेर जातकको उहाँहरूले चुनेर जिम्मेदारी दिनुभएको छ। र हाम्रो माझ हुनुहुन्छ मित्र मञ्च मानव कल्याण मित्र मञ्च नेपालका अध्यक्ष दुर्गा प्रसाद अर्यालजी। र दुर्गा प्रसाद अर्यालजी, हाम्रो एनबीआई न्युजमा तपाईँलाई स्वागत छ। नमस्कार दुर्गाजी, तपाईँले यो मित्र मञ्च संस्थापक हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
मित्र मञ्चको यो अहिले भारतको मानव कल्याण मित्र मञ्च त तपाईँको छँदैछ र यो संस्था बनाउने उद्देश्य कहाँबाट, त्यो बेलामा खास 1990बाट जातकको यो सुरुवात गर्नुभएको र अहिलेसम्मको उपलब्धि र यो उद्देश्य भविष्यलाई के के छ त्यो सबै हाम्रो दर्शकमा बताइदिनुहोस्।
धन्यवाद हेमन्त अधिकारीज्यू एवं एनबीआई न्युजलाई हार्दिक धन्यवाद। उहाँले किम्ती समय निकालेर यस प्रवासी नेपाली मित्र मञ्चको कार्यक्रमलाई सफल बनाउनको निमित्त अथवा प्रसारित गर्नको निमित्त यो अनुकूल समय मिलाएर यहाँ पधार्नुभयो। एनबीआई न्युजका सम्पूर्ण सम्पादकज्यू सम्पूर्णलाई हार्दिक धन्यवाद। प्रवासी नेपाली मित्र मञ्च यो संस्था भनेको 1990देखि गठित संस्था हो। भारतको विभिन्न स्थानमा अल्प परेका, असहाय भएका, बेखर्ची भएका, विभिन्न कारणबाट पीडित हुन बाध्य भएका महिला, बालबालिका, पुरुष, वृद्धाहरूको र साथै औषधि उपचारबाट वञ्चित भएका मानवमाथि आइपर्ने समस्या समाधानका लागि 1990मा गठन गरेको यो सामाजिक संस्था प्रवासी नेपाली मित्र मञ्च हो। र वर्तमान समयमा यो संस्थाले भारतको विभिन्न स्थानमा जहाँ पनि अल्पत्र भए, असहाय भए, बेखर्ची भए, विभिन्न कारणबाट पीडित भए, पीडित भएको अवस्थामा यदि विभिन्न स्रोतको माध्यमबाट, मिडियाको माध्यमबाट जानकारी पुग्छ भने निश्चित रूपले हाम्रो प्रवासी नेपाली मित्र मञ्च उहाँ गएर पुगेर सम्बन्धित निकायबाट, सम्बन्धित स्थानबाट तिनलाई उद्धार गरेर घर परिवारमा पुर्याउने काम 1990देखिबाट गर्दै आएको छ। र हालै यसलाई अब वर्तमान समयमा गएर अलिकति समस्या के थियो भने
खास गरी दर्शकमा आखिर पाए।
भारतमा अल्पत्र परेका, असहाय भएका, बेखर्ची भएका साना साना बालबालिकाहरू जो आफ्नो घर परिवारको बताउन अलिकति गाह्रो मान्थे, होइन, उनी सक्दैन थिए, जान्दैन थिए, त्यति अनुभव थिएन, गाउँ कहाँ हो, घर कहाँ हो, नाम के हो, बाबुआमाको नाम के हो, असम्भव थियो। त्यसले गर्दाखेरि यो उद्धार गर्ने क्रममा कोर्टबाट सर्टिफाई दिनको निमित्त एड्रेस भेरिफाई गर्नु पर्थ्यो। एड्रेस भेरिफाई गर्नको निमित्त हामी स्वयं जानु पर्थ्यो भने अब गएर नेपालमा एक मानव कल्याण मित्र मञ्च नेपाल भनेर हामीहरू संस्था दर्ता गरेका छौँ र उहाँ सञ्चालित छ। उसको काम के छ भने भारत र नेपालको बिचमा जो मानवता, मित्रता, शान्तिको जो वातावरण छ त्यसलाई सहज और सरलीकरण गराउन र सबैमा एक शान्तिको उद्देश्य पुर्याउन यो मानव कल्याण मित्र मञ्च नेपालको काम। र प्रवासी नेपाली मित्र मञ्च र मानव कल्याण मित्र मञ्च नेपाल मिलेर समन्वयमा काम गरिरहेको छ। आज हामीहरूको प्रवासी नेपाली मित्र मञ्चको 2 वर्षको कार्यकाल हुन्छ। 2 वर्षको कार्यकालका लागि चुनाव गराउनको निमित्त म नेपालदेखि यहाँहरूले आमन्त्रित गर्नुभयो र म यहाँ आएको। र साथै आज हाम्रो संस्थाको 4 चरणमा चुनाव भयो। 4 चरणमा प्रथम चुनाव भनेको सांस्कृतिक विभाग गठन गरियो और महिला विभाग गठन गरियो र दिल्ली राज्य र केन्द्रीय पदाधिकारी। केन्द्रीय पदाधिकारी भनेको पुरै भारतभरि आइपर्ने समस्या समाधानका लागि हो। केन्द्रीय पदाधिकारीमा हाम्रो प्रवासी नेपाली मित्र मञ्चका केन्द्रीय पदाधिकारीमा विष्णु खनालजीलाई नियुक्त गरिएको छ।
तर दुर्गाजी, वास्तवमा दिल्लीमा कमसेकम 100 भन्दा धेरै संस्था छ। तपाईँ एउटा छाता मुनितिर सबैको संस्था 100 संस्था अलग अलग हुनभन्दा एउटा दुईटा संस्था बनाएर समग्र एउटा छाता मुनि हुँदाखेरि अझ राम्रो हुन्थ्यो, यो किन भयो?
समग्र सबैलाई लिएर हामीहरू चल्ने प्रयास पनि भएको हो। त्यसरी नै हामीले एउटा अखिल छात्र सङ्गठनको रूपमा एक संस्था गठन पनि गरेको हो, महासङ्घ, होइन। तर महासङ्घ गठन गरिसकेपछि पनि सबै अब आफ्ना क्षेत्रबाट संस्था सञ्चालन भए तापनि महासङ्घको गठन भएको छ। तर अलिकति त्यसलाई व्यवस्थित रूपले सञ्चालन भएको छैन। त्यसलाई पनि व्यवस्थित रूपले सञ्चालन गर्नमा हामी लाग्ने छौँ भन्ने मलाई विश्वास छ। किनकि किनकि हिजो जो हामीहरूले गठन गरियो यो वर्ष लगभग 3-4 वर्ष भएको महासङ्घ गठन गरेका, तर अहिले व्यवस्थित रूपले सञ्चालन भएको छैन। हामी प्रयासरत छौँ कि सबै सङ्घ संस्थाहरूलाई एक छत्रमुनि राखेर सबैको नेतृत्व गरेर एक रहने प्रयासमा छौँ।
बिल्कुल, यहाँ महिला अध्यक्ष अनिता छेत्रीजी हुनुहुन्छ यही संस्थाकी, र अनिताजी तपाईँले महिलाहरूको विषयलाई लिएर पनि आवाज उठाउनुहुन्छ र खास तौरमा मौलिक जो तिजे कार्यक्रम या कुनै पनि महिलाको चाडबाड या कुनै पनि रङ्गारङ्ग कार्यक्रम दुःख सुख सबैलाई समेट्दै तपाईँले जुन हिसाबले लैजानु भएको छ, यो विषयलाई खास तौरमा यो एक 77 जिल्लाबाट अलग अलग भएका महिलाहरूलाई एकट्ठा गरेर एक मञ्चमा राख्ने जो तपाईँको योगदान छ, यो विषयमा के हाम्रो दर्शकलाई?
नमस्कार। प्रवासी नेपाली मित्र मञ्चमा म अनिता छेत्री। महिलाहरूको जो जति पनि समस्याहरू छन्, भारतमा छन्, धेरै संस्थाहरू छन्, तर भित्रको जो समस्या छ महिलाको प्रति, चेली केटीलाई बेचबिखनको, अरू घरमा पनि हिंसा हुन्छ महिलाको माथि, उसको लागि प्रवासी नेपाली मित्र मञ्चले धेरै गहराइमा गएर राम्रोसित जति पनि महिलाहरूलाई समस्या छ वहाँ गएर हामीहरूले काउन्सिलिङ पनि गर्छौँ। कोर्टमा पनि कोही केस आयो भने त हाम्रो पासमा हामीले वहाँ गएर पनि काउन्सिलिङ गर्छौँ। महिलाको निस्किनुपर्छ, सहनी महिला बाहिर आउनुपर्छ, समाजको लागि पनि काम गर्नुपर्छ भनेर। अरू हाम्रो संस्थाको यही उद्देश्य हो कि महिलाहरूलाई जगाउनको लागि, महिलाहरूलाई आगे लानको लागि हामी सबैजना एकसाथ एकजुट भएर अगाडि काम गर्दैछौँ। हामीले राम्रो रेस्पोन्स पनि पाएको छ त हामीलाई गर्व पनि छ त्यसले हामीले आफ्नो घर पनि सम्हालेछौँ और समाजको जति पनि समस्याहरू छ महिलाको प्रति जति पनि उसलाई पनि हामीले साथमा मिलेर, दुर्गाजी सर छन् अहिले त अब नेपालमा छन्, पहिले साथमा थिए, धेरै राम्रो थियो, अब थोडा दूर जानुभयो, थोडा सा लाग्छ, तर फेरि पनि हामीले सबै मेरो जति पनि महिलाहरू टिम छन्, दाजुभाइहरू छन्, सबले धेरै राम्रोसित साथ दिएछन्। सबैलाई जति पनि महिलाहरू छ मेरो त यही भन्न छ, आउनुहोस् घरमा पनि आफ्नो जिम्मेवारीलाई सम्हाल्ने र बाहिर समाजमा पनि जति पनि कुरीति छन्, जे महिलाको प्रति जति अत्याचार उसको लागि आवाज उठाउँ भनेर मेरो यही हो।
हामीले जहाँ जहाँ सबै पदाधिकारी हुनुहुन्छ र केही घर वापिस जानुभयो भने हामी आउँदा आउँदै पनि हामीलाई केही बेर भएको थियो र हामीले उहाँसँग परिचयसहित दुई शब्द।
म लक्ष्मी लम्साल मित्र मण्डलबाट बोल्दैछु। मलाई यहाँ सामेल गर्नलाई अन्नुको लागि अनिता छेत्रीको धेरै धेरै ऊ छ। अहिले यति ठुलो मञ्चमा प्रोग्राम भयो हाम्रो तिजको, उसको पुरा हामीलाई सपोर्ट थियो। हामीलाई अगाडि आएर हामीलाई नाच्न गरेर हामी घरबाट निस्किन्थेनौँ, हामीलाई उसले निकाल्यो घरबाट, आऊ दिदीबहिनीहरू प्रोग्राम गर्नुपर्छ, हामीलाई पनि अगाडि आउनुपर्छ, उसले गरेको। धन्यवाद।
यही तपाईँ सुन्नुहुन्छ कि महिलाहरू जहाँ एकल परिवार कहाँ जाने कसो जाने भन्ने समस्यालाई केही संस्थाबाट जहाँ तक अनिता छेत्रीले उहाँले भनिसक्नुभयो कि हामी मञ्चमा आएर हाम्रो जो एउटा उमङ्गता एउटा माइती घर जस्तै हामी तिज कार्यक्रम गरौँ भन्ने उहाँले उहाँको तारिफ गरिसक्नु भएको छ। र तपाईँ आफ्नो परिचय।
हजुर नमस्कार, म प्रवासी नेपाली मित्र मञ्चमा कल्चरल अध्यक्षको रूपमा मलाई आदरणीय सरहरूले स्थापित गर्नु सक्नुभएको छ आजको दिनदेखि। र हाम्रो संस्थाको नामबाटै पनि थाहा हुन्छ कि संस्थाको काम के हो भन्ने कुरा। नेपाली प्रवासी नेपाली मित्र मञ्च, यसैको डिफिनेसनमा सम्पूर्ण काम क्रियाहरू यसैमा छ। र वास्तवमा भन्नुपर्दा दिदीले भनिसक्नुभयो कि हामीले एउटा धर्म, संस्कृति, परम्परा, रीतिरिवाज हाम्रो नेपाली सत्य सनातन धर्मको पालना गर्नुपर्छ। प्रवासी भएर पनि आफ्नो कल्चरलाई, आफ्नो मौलिकतालाई बिर्सिन हुँदैन भन्ने हेतुले हामीहरूले यहाँ ससाना भाइ बहिनी, दिदीहरू, दाजुभाइहरू, सम्पूर्ण सरहरू, हामी जति पनि प्रवासी नेपालीहरू छौँ, एक आपसले अर्कालाई कम्युनिकेसनमा बाँधेर एउटा चिनजानी परिचय पनि हुन्छ। एउटा कतिलाई त नेपाल जानको लागि समस्या पनि हुन्छ, किनभने सबैको आय स्रोत एउटै छैन यहाँ। कतिले आफ्नो समयका बावजुद पनि मिल्नको लागि पनि आफ्नो कर्मलाई एकातिर थापी मारेर यस हाम्रो एउटा एक किसिमले यो अब हामी चेलीबेटीलाई त माइती नै भनिन्छ, शीतल ठाउँ हुने ठाउँ। र विशेष गरी हाम्रो यो एउटा जुन यो संस्था छ, यो संस्थामा आफ्नो सुख दुःख र यो संस्थाले गरेको कामप्रति हामी एकदमै कृतज्ञ छौँ। र आदरणीय व्यक्तित्वहरूले धेरै राम्रो काम गरिसक्नु भएको छ यो 1990देखि होइन सर। त्यस कारणले गर्दाखेरि पनि आउने आगामी दिनहरूमा पनि न्यू जेनेरेसनलाई यस संस्थामा जोडेर यो जुन पहिला जब जड बलियो छ भने के अरे हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने जस्तै यो जड बलियो भएको कारणले गर्दा हाँगा बिगा त बिस्तारै फैलिँदै जाउन्, पात मौलिँदै जाओस् भन्ने हेतुले हामी पनि यहाँ लागेका छौँ र प्रवासी हौँ, नेपाली हौँ, हामीलाई यसैमा गर्व छ। एउटा भारत जस्तो राज्यमा आएर यसरी संस्थामा आबद्ध भएर दुई चार शब्द बोल्न पाउँदा यति भन्दै आफ्नो दुई चार शब्दलाई यहीँ विश्राम लिन्छु। धन्यवाद।
नमस्ते, म बसन्ती पाण्डे आजबाट। नमस्ते, म बसन्ती पाण्डे हुँ, आजबाट जोडिएको।
नमस्कार, म गीता खनाल, प्रवासी नेपाली मित्र मञ्चकी महासचिव हो। हामी दिदीबहिनीहरू सबै मिलेर, हामी सबै दिदीबहिनीहरू मिलेर घरमा बसेका दिदीबहिनीहरूलाई जागरुक गराउने कोसिस गरिरहेका छौँ।
अलि तेज।
सबै मिलेर जसलाई दुःख परेको छ उहाँहरूलाई बाहिर निकालेर यस्तो घरमा बस्न हुँदैन। सबै मिलेर बाहिर सबै अरूलाई आफूलाई पनि खुलेर बोल्न सक्नुपर्छ। अरू दिदीबहिनीहरूलाई पनि हामी सबै मिलेर दुःख परेकालाई मद्दत गरौँ अनि रमाइलो भेटघाट पनि गरौँ भनेर हामीले कोसिस गरिरहेका छौँ।
बिल्कुल।
नमस्कार, म लक्ष्मी आचार्य, बुराडी क्षेत्रबाट अध्यक्ष, महिला अध्यक्ष हुँ। अनि उपाध्यक्ष हुँ।
पद।
अलिक भन्नुपर्ने त दिक्कत छ, दिदीले भनिसक्नु। हजुर नमस्कार, म प्रवासी नेपाली मित्र मञ्चमा शिखा छेत्री हुँ, सहसचिव पदमा छु।
शिखा छेत्री
हजुर हजुर, सहसचिव छु।
सचिव।
हजुर हजुर। तो अहिले जति पनि दिदीबहिनीहरूले जो कुरा गर्नेछ, अनिता छेत्रीजीले भन्नुभयो, दुर्गा छेत्रीले, म यिनीहरूको साथमा उस्तै काम हामीहरूले पनि गरेछौँ। जति पनि चेलीबेटीहरू छन् जसको आमा बाउ भट्किन्छन् या कसैले फकाएर यहाँ लिएर आउँछ, बेच्छन्, के गर्छन्, ट्राफिकिङको काम हामीहरूले सबैले मिलेर गर्छौँ। और जति पनि सानो सानो छोराछोरीहरू हुन्छन् और कहिले कहिले रमाइलो पनि गर्छ। अहिले तिजको प्रोग्राम हामीहरूले गऱ्यौँ मिलेर दिदीबहिनीहरूले, बहुत राम्रो हाम्रो प्रोग्राम भयो।
तपाईँको अहिले होइन हर साल हुन्छ यो तिजे कार्यक्रम।
हजुर हजुर।
और यो मौलिक जो दिदीबहिनीहरूको खास तौरमा एक मञ्चमा उभिने एउटा जो बाटो थियो यो मित्र मञ्चमा हुँदाखेरि उहाँहरू एक मञ्चमा उभिनु भएको छ र हाम्रो साथसाथमा यहाँ अरू पनि पदाधिकारी हुनुहुन्छ र यहाँ काशीराम आचार्यजी हुनुहुन्छ।
नमस्कार, म काशीराम आचार्य, प्रवासी नेपाली मित्र मञ्चको उपाध्यक्ष आजदेखि र म हजुरलाई एउटा के जानकारी दिन चाहन्छु भने प्रवासी नेपाली मित्र मञ्चलाई चिनाउनलाई मिडियाको पनि ठुलो हात छ र हामीहरूले काम गरेर मिडिया हामी साथ दिनुभएको छ, यसको लागि हामीहरूलाई गर्व छ।
अहिले एकदम नजिकमा
किनभने कामले मिडियालाई तान्छ। हजुर पनि आइदिनु भयो, अरू पनि च्यानलहरू आएर चाहिँ मिडियाकर्मीले आज रिपोर्ट लिएर जानुभएको छ। अहिले हामी कम मात्रामा छौँ, किनभने दिउँसो हाम्रो खचाखच भरिएको थियो यो हाम्रो यो हल, अनि उहाँमा हाम्रो सबै रिपोर्ट गइसकेको छ, हजुरले पाउनुहुन्छ त्यो रिपोर्ट पनि। तर हामीहरूको जो हामीलाई के गर्व हुन्छ भने हाम्रो संस्थामा काम नामले होइन कामले चिनिएको छ। प्रवासी नेपाली मित्र मञ्च र मानव कल्याण मित्र मञ्च, यो दुईवटा संस्था एउटा दुई भाइ हुन्, दुईवटा हामीले हात जोडेर हातमा हात मिलाएर काम गरिरहेका छौँ, गरेका पनि छौँ, अगाडि भविष्य पनि गर्दै जानेछौँ र मित्र मञ्चलाई जति सक्दो हामीहरूले छाप छोड्ने काम गर्नेछौँ। धन्यवाद।
खास तौरमा अबका जो अध्यक्ष मित्र मञ्चका अध्यक्ष जो हुनुहुन्छ विष्णु खनालजी दुई शब्द
नमस्कार, एनबिआई न्युजबाट आउनुभएका हाम्रा मित्रहरू, खास गरेर हाम्रो हेमन्त सर र प्रवासी नेपाली मित्र मञ्च भनेर हाम्रो दुर्गाप्रसाद अर्याल सरले जुन बुटोलाई लगाउनु भएको थियो त्यो संस्थालाई हामीले अगाडि लानुपर्छ र सरले दिएको जिम्मेवारीलाई हामीले कसरी निभाउने र महिला, खास गरेर हामीले महिला बालबालिका उद्धार, कहीँबाट महिलाहरूलाई फकाएर ल्याएर लिएर आउने अनि बाहिर बेचबिखन गर्ने, कहीँ एयरपोर्टमा भेटाइन्छ, कहीँ कहाँ भेटाइन्छ, कहीँ कहीँबाट न्युज आइरहेको हुन्छ, कोसिस गर्छौँ, पुग्छौँ, कसैले लुकाइहालेको हुन्छ, केही हुन्छ होइन, कहीँ छोडाइ सकिन्छ। 46-47 जना करिब हामीले एकैचोटि रेस्क्यु पनि गरेर पहिला त हेर्नुभयो होला हजुरले। बाँकी हामी त्यही कामलाई निरन्तर अगाडि बढाउँदै जाउँ भन्ने जिम्मेवारी दिनुभएको छ, त्यसलाई म स्वच्छतापूर्वक निभाउँछु भन्ने यही उद्देश्य छ। धन्यवाद।
अघि।
नमस्कार, म मुक्तिराम पाण्डे। म उहाँ कोषाध्यक्ष, सरी केन्द्रीय अध्यक्ष विष्णु सरले जो मलाई पद दिनुभएको छ, त्यो पदको लागि म आफ्नो जी जान दिएर मैले अगाडि काम गरौँला भन्ने आशा राख्दछु। धन्यवाद।
म बाबुराम थापा, निवासी नछपुरा कलोनी, बुराडी विलेजवासमा। म राज्याध्यक्षको पदमा आजदेखिबाट हुँदैछु। र हाम्रो मित्र मञ्च नेपाली प्रवासी मित्र मञ्चको जो कामना छ त्यस कामनालाई हामीले मन धनले गरेर हामी यसलाई अझै अघि बढाउने हाम्रो ऊ छ। धन्यवाद।
बिल्कुल यहाँ सबै पदाधिकारी जहाँ तकको अहिले कम पनि हुनुहुन्छ, किनभने हामी लेट आउँदा मैले भनिसकेँ। र अहिले जो छ यो यहाँको जो अथक प्रयास, मेहनत र समग्रलाई समेटेर एक मञ्च एक छाताको मुनितिर राखेर आफ्नो अधिकार र आफ्नो मौलिक अधिकार, सम्मान र स्वाभिमानलाई स्वावलम्बी कसरी बन्ने त्यो विषयलाई लिएर पनि उहाँहरूले कार्य गरिरहनुहुन्छ। सामाजिक काम चाहे राहत वितरण होस्, चाहे कुनै पनि दुख बिमारी होस्, चाहे कुनै पनि शिक्षा सम्बन्धी होस्, हर काममा उहाँ अग्रता देखाइरहनुहुन्छ। बेला बेलामा अनिता छेत्रीले समाज सेवा गरिरहेको हुनुहुन्छ, दुर्गा राईजी हुनुहुन्छ। अहिले पहिले कई वर्षदेखि उहाँको जहाँ तकको मेरो ख्याल से त दिल्लीभरिका संस्थामा लगभग लगभग उहाँको माथिल्लो नाम आउँथ्यो समाजसेवामा। र अहिले समग्र यहाँहरू पनि आफ्नो काम गर्दा पनि आफूलाई समय निकालेर यहाँहरूले जो समाजलाई हामीले कसरी कार्य गर्छौँ भन्दै हुन्थ्यो। र दुर्गाजी, मैले अरू पनि सवाल गर्न चाहेँ कि अबको भविष्य मित्र मञ्च र जो पदाधिकारी लिनुभयो, अब यो मित्र मञ्चको आउने भविष्य के छ त्यो विषयमा राख्नुहोस्।
आउने भविष्य प्रवासी नेपाली मित्र मञ्चको निश्चित रूपले उज्जवल हुनेछ भन्ने म कामना गर्छु। किनकि यहाँ वर्तमान समयमा हाम्रो प्रवासी नेपाली मित्र मञ्च भारतको विभिन्न स्थानमा काम गरिरहेको छ। बेशक हाम्रो ब्रान्च अन्य स्थानमा नभए तापनि जहाँ जहाँ पनि ती समस्याहरू देखा पर्छन्, देखा परेका समस्याहरू हामी पुगिरहेका छौँ। जहाँसम्म महिला बालबालिका कुरा हुन्, संस्कृतिका कुरा हुन्, भारतको नेपालको मित्रताका कुरा हुन्, दुवै संस्था मिलेर हामीहरूले भविष्यमा काम गर्नेछौँ। र भारतमा रहेका सम्पूर्ण नेपालीहरूमाथि मैले के भन्न चाहन्छु भने तपाईँहरूमाथि केही पनि समस्या पर्छ भने भारतमा र सञ्चालित प्रवासी नेपाली मित्र मञ्चलाई सम्पर्क गर्नुहोस् र नेपालमा मानव कल्याण मित्र मञ्च नेपाललाई सम्पर्क गर्नुहोस्। निश्चित रूपले हजुरहरूको समस्या समाधानमा हामीहरू आफ्नो संस्थाको क्षमता अनुसार समर्पित रहनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
अहिले खासमा तपाईँहरूका अरू पनि पदाधिकारी, किन हामी आउन लेट भयौँ होइन, उहाँहरूलाई प्लस अरूहरूलाई पनि सन्देश दिँदै जो जानुभयो उनलाई पनि सन्देश दिँदै कि दुई शब्द राख्नुहोस्।
उहाँहरूलाई पनि सन्देश के दिन चाहन्छु भने तपाईँहरू जहाँ रहे तापनि जहाँ जहाँ रहनुभएको छ त्यसै क्षेत्रमा कसैमाथि पनि समस्या आउँछ भने संस्था भनेको सामाजिक क्षेत्रमा काम गर्नको निमित्त हामीहरूले शपथ ग्रहण गरिसकेका छौँ। ती शपथको कामना गर्दै, ती शपथलाई ध्यानमा राख्दै हामीहरूले आफ्नो क्षेत्रमा रहेर काम गर्न अनुरोध गर्दछौँ।
बिल्कुल, अब हामी अन्तिम अन्तिममा गयौँ र तपाईँको यो संस्था काफी फुलोस् फलोस् भन्दै एनबिआई न्युजले तपाईँहरूसँग यो हामीले शुभकामना दियौँ र खास तौरमा एनबिआई न्युजका दर्शक र समग्र भारतमा बसेका छरिएका नेपाली दाजुहरूलाई अन्तिम सन्देश दिनुहोस्।
धन्यवाद। एनबिआई न्युजका प्रमुख ज्यू श्री हेमन्तज्यू, हजुरले आज मैले सुनेको थिएँ हजुर हरिद्वारमा हुनुहुन्छ भन्ने, र मैले पनि हजुरलाई यस कार्यक्रममा निमन्त्रण गरेँ। निमन्त्रण गरिसकेपछि हजुरले आफ्नो अमूल्य समय निकालेर यस कार्यक्रमलाई सफल बनाउनको निमित्त, यस कार्यक्रमका उद्देश्यहरू प्रचार प्रसार गर्नको निमित्त आफ्नो अमूल्य समय निकाली यहाँ गरिमामय उपस्थिति भइदिनु भएकोमा म एनबिआई न्युजका सम्पूर्ण सम्पादक, सम्पूर्ण साथीहरूलाई, सम्पूर्णलाई म हार्दिक धन्यवादको साथ आभार व्यक्त गर्न चाहन्छु। र साथै सम्पूर्ण भारतमा रहेका जनताहरूलाई पनि महिला बालबालिकाहरूका समस्या आइपरेमा, देखा परेमा हजुरहरूले निश्चित रूपले हामीहरूसँग सम्पर्क गर्नु भने तपाईँहरूको समस्या समाधानमा हामी समर्पित गर्नेछौँ। साथै आज यस चुनावको लागि हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको निमित्त हामीहरू हिजो अफिसमा कार्यक्रम राख्ने भन्ने मानसिकता थियो, तर अफिसमा पानीले भरियो। भरिसकेपछि हाम्रो यो इन्टेन्सन केरियर इन्स्टिट्युटले राति 1 बजीतिर हाम्रो लगभग 10-11 बजेको थियो क्या, हामीले सम्पर्क गऱ्यौँ, फोन कता कताबाट भेटाएर सम्पर्क गऱ्यौँ र उहाँले यो हल व्यवस्था गराइदिनु भयो।
उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। र उहाँ यहाँका सञ्चालक हुनुहुन्छ यहाँ।
Thank you. Sunil sir का मेरे पास संदेश आया तो उन्होंने बताया कि सर ऐसे ऐसी बात है, हॉल चाहिए, तो मैंने उपलब्ध करवा दिया। और ये मेरे लिए बहुत सौभाग्य की बात है कि किसी एक एनजीओ को मैंने ये सब चीज़ कराया जो बहुत ही अच्छा काम समाज में कर रहा है, महिला सशक्तिकरण को लेके, बाल विकास पे लेके और कन्या छात्रावास पे ज़्यादा मेहनत कर रहा है। तो मैं उसका बहुत आभारी हूँ, बहुत बहुत धन्यवाद। वैसे यही बोलूँगा, मैं इंटेंशन केयर इंस्टीट्यूट में मैनेजर हूँ, पद पे कार्यरत हूँ।
Thank you. आज का जो कार्यक्रम है इंटेंशन कैरियर इंस्टीट्यूट में किया था, जहाँ पे IIT JEE medical foundation का कोचिंग होता है, जहाँ तक कोर्स कराया जाता है और ये खासतौर पर बुरारी क्षेत्र के अंदर है। और ये जो है इंटेंशन कैरियर इंस्टीट्यूट खासतौर पर एजुकेसन देता है। अगर यहाँ के लोकल एरिया के आसपास के ज़्यादा आते हुए दूर से भी आना चाहें तो उनके लिए भी स्वागत है। खासतौर ये कार्यक्रम इस मंच, इस संस्था के लिए जो है ये एक सभी मिलकर ये एक दूसरे को सहयोग से ही कार्य होता है, जो कि ये भी एक सहयोग पाना भी एक उपलब्धि है, क्योंकि हमारे पास सभी के पास इतना बड़ा हॉल नहीं हो पाता, कई जगह नहीं मिलता, तो एक दूसरे के सहयोग से कार्य होता है। यही कहते हैं एनबीए न्यूज। फिर आप लोगों को सभी को शुभकामना देते हुए सभी के साथ अब विदा लेते हैं।
धन्यवाद सर।
हस्त नमस्कार।
नमस्कार।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।